नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तिहरूको धारणा, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो सामाजिक सञ्जाल अर्थात् फेसबुक पनि छ। यता रिक्वेस्ट पठाएर जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि यहाँ तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। चित्त बुझ्यो भने चाहिँ हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। समरीबाट सुरु गरौँ आजको मार्केटको अपडेट। 142वटा कम्पनीको आजको दिनमा मूल्य बढेको छ, 94वटा कम्पनीको मूल्यमा गिरावट छ भने 11वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। यसले चाहिँ के देखाउँछ त भन्दा लगानीकर्ताहरू इन्डिसिसिभ मुडमा चाहिँ बढी देखिन्छन्। त्यस कारणले यदि भोलिको बजार चाहिँ आजको क्लोजिङभन्दा माथितिर हुन्छ भने माथिल्लो यात्रा तय गर्ने, तलतिर क्लोजिङ दिन्छ भने तल्लो यात्रा तय गर्छ भनेर चाहिँ मतलब भनौँ न माथि त्यो त अब तल गएपछि तलै जान्छ भन्ने सामान्य लजिकको कुरा भयो। तर पनि मैले भन्न खोजेको कुरा के भने आजको क्लोजिङभन्दा माथि यदि भोलिको दिनमा क्लोजिङ हुन्छ भने अब बजारतिर माथि जान सक्छ, बजार माथिल्लो यात्रातिर तय गर्न सक्छ भन्ने कुरा बढी कन्फर्मेसन हुन्छ भने यो क्लोजिङभन्दा तल्लो जोनतिर क्लोजिङ हुन्छ भने तलतिर जान्छ भन्ने कुराको सङ्केत चाहिँ इन्डिसिसिभमा बढीवटा कम्पनी देखिने बताएको देखिन्छ। फाइनल्ली हामी नेप्सेको टोटल एनालाइसिस पनि गर्नेछौँ, निष्कर्षमा पुग्नेछौँ। इन्डेक्समा आज सबैमा हरियाली छाएको छ। त्यसै गरी सब इन्डेक्समा हेर्नुहुन्छ भने विकास ब्याङ्क, फाइनान्स, हाइड्रो पावर, त्यसै गरी माइक्रो फाइनान्स, म्युचुअल फन्ड र अदर इन्डेक्स चाहिँ हरियो भएको छ भने बाँकी सबैमा राता मेन नै देखिन्छ। ब्याङ्किङमा पनि आज 8वटा कम्पनीको मूल्य चाहिँ बढेको देखिन्छ भने 10वटा कम्पनीको मूल्यमा गिरावट छ, एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। ब्याङ्किङ सब इन्डेक्सलाई यदि हामी हेर्छौँ भने गिरावटले निरन्तरता नै पाइरहेको छ। हिजोको दिनमा यसले एउटा सपोर्टलाई ब्रेकडाउन दिएको छ, त्यस कारणले 1080 को लेभल र 1060 को लेभल, यी लेभलसम्म आउने सम्भावना चाहिँ नकार्न सकिएन। एडिबिएलले पछिल्लो समयमा चाहिँ एकदम हाइली भोलाटिलिटी देखाइरहेको छ। तपाईँले अस्तिको दिनमा झन्डै सर्किट लागेको थियो, पछि क्लोजिङ तल आयो। हिजो आजको दिनमा अलिकति माथि क्लोजिङ दिएको छ, तर सेलिङ हो कि भन्ने खालको सिम्टम्स चाहिँ देखिएको छ क्यान्डल स्टिक हेर्दाखेरि है। यसमा अलिकति ब्याङ्कमा पनि अलिक बढी भोलाटिलिटी बढी देखिएको छ ब्याङ्क भइकन पनि। एलएसएल बढ्ने खालको सिनारियो देखियो। सिटिजन ब्याङ्क, जस अधिकांश ब्याङ्कहरू सपोर्टको नियरमा छन्। एचबिएल अझै गिरावट आएको छ, 167तिर आउँछ भने त मजाले बाई गर्न मिल्छ नै। नबिल ब्याङ्क बाई गर्न मिल्ने जोनलाई पनि ब्रेकडाउन दिएको छ सपोर्टलाई पनि। फेरि पनि ब्याङ्किङ सेक्टरमा बढ्ने प्रयासहरू प्रायः असफल भएका छन्। बढ्ने प्रयासहरू पनि अलिकति बढ्ने प्रयास हुँदाखेरि सेलिङ आउने गरेको इक्जाम्पल हामीले देखिरहेका छौँ। लङ टर्मको लागि किन्न सक्छौँ, सर्ट टर्म ट्रेडको लागि ब्याङ्किङमा अझै पनि त्यस्तो प्रपर भनौँ न इन्डिकेसन चाहिँ आइसकेको अवस्था देखिँदैन। विकास ब्याङ्कमा भने आज 16मा 16वटा कम्पनीमा मुभमेन्ट राम्रो देखियो र सप्लाई कम भएकामा चाहिँ तपाईँले आज राम्रो मुभ देख्नुहुन्छ भने अन्यमा पनि 2-3 प्रतिशतसम्म 4%सम्म बढेको छ सिओआरबिएल, अरूमा चाहिँ 1-2%सम्म, सप्तकोशी 5%ले बढ्यो। त्यसै गरी एसएटिबिएल 2%ले बढेको छ। त्यसै गरी सिन्धु 6%ले बढेर 414मा क्लोज दिएको छ। पछिल्लो समय मैले सिन्धु बेटर हुन्छ भनेर वाचेसमा हजुरलाई राखेको थिएँ जब यो 380-90तिर चलिरहेको थियो। अब विकास ब्याङ्कलाई यदि हामी चार्टबाट हेर्छौँ भने आज विथ भोल्युम इन्क्रिज छ। विकास ब्याङ्कमा एउटा स्विङ जाने हो कि भन्ने सिम्टम्स देखिएको छ। सिन्धुमा आज सबैभन्दा बढी बढोत्तरी भयो, सप्तकोशी दोस्रो, त्यसै गरी सिओआरबिएल तेस्रो र एमएलबिएल चौथो परेको छ। या अब यो अरू धेरै बढिसकेको अवस्थामा एमएलबिएलतिर फोकस गर्ने हो कि भर्खर बढ्न सुरु गरेको। एनएबिबिसी पनि राम्रै देखिएको छ, तर सप्लाई कम छ, फन्डामेन्टल कमजोर, ट्रेडको लागि मात्रै हेर्न सक्नुहुन्छ। केआरबिएल पनि not bad है यो लेभलमा। एलबिबिएलहरू त अब एलबिबिएल, जिबिबिएल, साइन, एमएलबिएल, जिएम के भन्छ एमएनबिबिएल त लङ टर्मको लागि यो लेभलमा मजाले बाई गर्न सक्छ, मैले भनि नै रहेको छु। फाइनेन्समा चाहिँ आज अलिकति करेक्सन आउने सिनारियो देखेको थियो, कतिपय कम्पनीहरूमा करेक्सन पनि आएको छ। बिएफसी भने 9वटा कम्पनीमा बढोत्तरी छ। एनएफएसमा भने आज पनि सर्किट लागेर 920मा सबैभन्दा बढी मूल्यमा पुगेको छ एनएफएस। यसमा चाहिँ केही भरोसा नै हुँदैन, सप्लाई कम छ, कुनमा कहिले म्यानिपुलेसन चल्छ भन्नै सकिँदैन। त्यस कारणले कम्पेयर गर्ने सस्तोतिर अलिकति बढी ध्यान दिँदा राम्रै हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहन्छ। 6वटा कम्पनीको मूल्यमा आज पनि गिरावट छ। आज बढी घट्नेमा चाहिँ प्रोफाइल परेको छ 415, जिएफएल परेको छ दोस्रोमा। अब फाइनेन्सको चार्ट हेर्नुहुन्छ यदि तपाईँले भने फाइनेन्सलाई चार्टबाट हेर्दाखेरि चाहिँ अझै पनि स्ट्रेन्थ चाहिँ छ, तर रेसिस्टेन्स अब 2586 को रेसिस्टेन्स एरियामा भएको हुनाले फाइनेन्समा अब नयाँ बाईको लागि त्यति फोकस नगर्ने हो कि भन्ने चाहिँ सुझाव मेरो रह्यो है त।
त्यसै गरी अर्को छ hotel and tourism. Hotel and टुरिज्ममा हेर्दाखेरि दुईवटा कम्पनीको मात्रै मूल्य बढेको छ। सिटी होटल र ओएचएलको सामान्य अङ्कले मूल्य बढेको हो भने दुईवटा कम्पनीको मूल्यमा गिरावट छ भने दुईवटाकोमा चाहिँ मूल्य परिवर्तन भएन। अब होटल सेक्टरलाई प्राविधिक रूपमा हेर्छौँ भने करेक्सनले नै निरन्तरता पाउने हो कि भन्ने खालको हिजो एउटा सपोर्टलाई ब्रेकडाउन दिएको हुनाले देखिन्छ। भोल्युम चाहिँ खासै छैन। सो अब 5200को लेभल अनि 5100को लेभल यी सपोर्टहरूबाट फर्किने चान्स अधिक रहन्छ। वा तपाईँले यदि यो सेक्टर 5280 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने तपाईँ नेक्स्ट डे चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा हेर्दाखेरि 44वटा कम्पनीको मूल्य बढेको छ। मैले भनिरहेको छु घटेको मौकामा कम्पनीहरू बाई गर्दा हुन्छ। हामीले वाचेसमा राखेको बिडिसी आज राम्रो बढेको छ, बधाई छ। बिहान स्टार्टिङमा किन्नुभएको थियो भने जस राम्रै छ मोमेन्टम हाइड्रो पावरमा, रोटेसनमा चलिरहेका छन् कम्पनीहरू। सो तपाईँले कम्पनी चुज गर्न जान्नुभयो भने हाइड्रोमा ट्रेड गर्न अहिले पनि डराउनु पर्दैन, कहिले पनि डराउनु पर्दैन। यो बुलसम्म नै हाइड्रो पावरले राम्रै मुभ दिन्छ भन्ने सिनारियो देखेको छ। पछिल्लो 3 दिन 2 दिन चाहिँ डोजी टाइपको क्यान्डल फर्मेसन भयो। हिजोको डोजीभन्दा आज माथि बनेको हुनाले पनि अब यसको यात्रा एउटा फेरि यहीँबाट माथिल्लो हुन्छ कि भन्ने सिनारियो देखिएको छ। हाइड्रोमा ट्रेडको लागि हामी इन्ट्री गर्न अझै पनि सक्छौँ। त्यसै गरी इन्भेस्टमेन्टमा चाहिँ 3वटा कम्पनीको मूल्य बढ्यो भने 4वटा कम्पनीको मूल्यमा गिरावट देखिन्छ। सिआइटी बुक क्लोजको मिति तय भइसकेको छ र पनि घटिरहेको छ। 2000तिर आयो भने लङ टर्म इन्भेस्टरहरूले किन्न सकिन्छ। इन्भेस्टमेन्टको प्राविधिक रूपमा हेर्छौँ भने विथ भोल्युम डाउन भइरहेको छ। सर्ट टर्म ट्रेडको लागि सेटअप चाहिँ छैन, लङ टर्मको लागि मात्रै कम्पनीहरू हेर्नुहोला। निफ्रा जस्ता कम्पनीहरू एकदम बटममा छन्, यस्ता भने अब बिस्तारै किनेर राख्न सकिन्छ। सिआइटी लङ टर्मको लागि अहिले चाहिँ भोल्युम चाहिँ डाउन भइरहेको छ। 2000तिर नआउँदासम्म खासै आत्तिनु परेन है। लगानीकर्ताको विशेष रुचि चाहिँ कम भएको देखिन्छ सिआइटीमा पनि। लाइफ इन्सुरेन्समा 5वटा कम्पनीको मूल्य बढेको छ। सिएलआई, एलआइसिएन, एनएलआइसी, आरएनएलआई र सूर्य ज्योति लाइफको मूल्यमा बढोत्तरी भएको हो भने अरू 6वटा कम्पनीको मूल्यमा गिरावट छ। अब लाइफमा पनि धेरै कम्पनीहरू सपोर्टको नियरमा आइसकेका छन्। बाईको लागि नै हेर्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि एज अ होल सेक्टर पनि सपोर्टमा आएको छ र धेरै कम्पनीहरू सपोर्टमा छन्। आरएनएलआई ठ्याक्कै सपोर्टमा आयो, एलआइसिएन सपोर्टमा छ। त्यसै गरी एनएलआइसी धेरै घटेर फेरि फर्किने हो कि भन्ने सिनारियो देखेको छ। 566सम्म चाहिँ खेल्दै खेल्दै आएर अनि बल्ल यात्रा माथिल्लो गर्न सक्छ। त्यसै गरी सूर्य ज्योतिलाई बटममै छ होइन, सपोर्टमा छ। सिएलआई बरु अलिकति माथि नै सस्टेन हुन सफल भएको छ। अधिकांश कम्पनीहरू सपोर्टमा छन् है लाइफ इन्सुरेन्समा। आइएलआई आज धेरै तल आयो है, 421तिर झरेर बसेको छ। 413सम्म यसको उम्मिद गर्न सक्ने ठाउँ हो। त्योभन्दा तल चाहिँ अब नजाला भन्ने आश गर्छु मैले चाहिँ है। पोजिटिभ छु यो कम्पनीमा धेरै घटेको छ, त्यसकारण यस्तो घटेर बसेको कम्पनीलाई नजर चाहिँ लगाउँदै गर्दा राम्रै हुने हो कि भन्ने मेरो चाहिँ आफ्नो धारणा हो। अब उसो त डिसिजन हजुरले लिने हो। यसको चाहिँ कम्पनी फन्डामेन्टल्ली पनि राम्रो भएको कारणले मैले त्यो भनेको हुँ। 11को इपिएस, 11कै वितरणीय मुनाफा र 177को नेटवर्थ छ। कम्पनी फन्डामेन्टली पनि राम्रो देखिन्छ। ट्रेडको लागि पिएमएलआई हेर्न सक्नुहुन्छ। 490तिर आयो भने टक्क यसलाई 490 वा सोभन्दा तल आउँछ भने ट्रेडको लागि लिइराख्दा राम्रै हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ। एसआरएलआई पनि ठिकै छ। अब एचएलआई एकदम बटममा छ। यस्तो बटममा भएको कम्पनीलाई बिस्तारै किनेर राख्दा राम्रै हुन्छ। मतलब कि समग्रमा यी लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ बटममै धेरै देखिन्छन्। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्दाखेरि एउटा कम्पनी बिएनएल भयो, 3%ले बढेको छ, 7वटा कम्पनीमा गिरावट छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङलाई यदि हामी हेर्छौँ भने प्राविधिक रूपमा चाहिँ अझै पनि बढ्ने कन्फर्मेसन चाहिँ आइसकेको छैन। सर्ट टर्म ट्रेडको लागि तपाईँले सोना र जिसिआइएललाई यसो घटिरहेको बेलामा पनि सपोर्ट नजिक आएको हुनाले नजर चाहिँ लगाइराख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा आज 43वटा कम्पनीको बढोत्तरी भएको छ, राम्रो प्रतिशतले बढेको छ। आरम्भ चौतारी हामीले वाचेसमा राखिरहने कम्पनी आशा लघुवित्त, यो दुईवटा चाहिँ वाचेसमा राखिरहने कम्पनी हो, राम्रो बढेको छ। अब माइक्रो फाइनेन्स झनै अब एक हिसाबले ट्रेडको लागि सेफ पनि मान्न सकिन्छ, किनभने धेरै थोर लाभांश पनि दिने र बढ्दाखेरि छिटो पनि बढ्ने, त्यस कारण यो सेक्टरका कम्पनीहरू तपाईँले वाचेसमा राख्न सक्नुहुन्छ। आजको दिनमा जिएमएफआइएल फेरि पनि सर्किट लागेको छ। आरम्भ चौतारी राम्रो प्रतिशतले बढ्यो, साधनामा 5%को बढोत्तरी। त्यसै गरी स्वाभिमान लघुवित्त पनि राम्रै बढेको छ, 1400 पुग्यो। अभियान पनि 954, भिएलबिएस, युएसएलबी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था 1769मा छ, 2300सम्म पुग्यो कम्पनी। त्यसै गरी एउटा यो जेएसएलबिबी कतिको बढेको छ हेरौँ त, यसको पनि सप्लाई कम छ। जेएसएलबिबीको कुरा गर्दा 1395, 100 पोइन्टको त यसले पनि लगभग लगभग करेक्सन दियो, 1500 सरी 100 भन्दा अलिक कम भनौँ न, 1485 लगायतका कम्पनीहरू माइक्रो फाइनेन्सबाट सर्ट टर्म ट्रेडको लागि मैले सकेँ भने आज चाहिँ माइक्रो फाइनेन्सको वाच लिस्ट पनि तपाईँहरूमाझ पेस गर्ने जमर्को गर्नेछु। नन लाइफबाट चाहिँ नन लाइफ एकदम सपोर्टमा आएर बसेको छ। नन लाइफलाई यो लेभलमा चाहिँ बाइको लागि हेर्न सकिन्छ है भन्ने चाहिँ सुझाव मैले पेस गर्न चाहेँ। एकदमै बटममा आएर बसेका छन् कम्पनीहरू, ट्रेन्ड लाइनको सपोर्टमै आएर बसेका छन्। युएआइएल मजाले 555 548सम्म आउँछ भने मजाले बाई गर्न मिल्ने कम्पनी छ। धेरै कम्पनीहरू घटेर बसेका छन्। नन लाइफ पनि यो बेलामा किता थप्न वा किन्न मिल्छ। अदर्समा हेरौँ, आजको दिनमा बढ्ने प्रयास असफल, हायर प्राइस रिजेक्सन। एचआरएल निरन्तर गिरावटमा छ, आजको दिन पनि घटेको छ, 540 आइपुग्यो। एनआरएममा पनि गिरावट जारी छ, खासै धेरै त होइन। 390 माथि भोल्युमसहित क्लोज दियो वा 370 देखि 60तिर आयो भने सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ। एनटिसी तपाईँले लङ टर्मको लागि बाई गर्न मिल्छ 800 को नेरीफेरीमा है यो सेक्टरबाट। त्यसै गरी म्युचुअल फन्डमा आज 20वटा कम्पनीको मूल्य बढ्यो, 14वटाको घट्यो भने 2वटा कम्पनीको मूल्य परिवर्तन भएन। नन लाइफबाट हेर्नुहुन्छ भने नन लाइफ हामीले भनिसक्यौँ है, आज 6वटा कम्पनीको मूल्य बढ्यो, 5वटाको मूल्यमा गिरावट र एउटा कम्पनीको मूल्य परिवर्तन भएन। अदर्स इन्डेक्स हेर्नुहुन्छ भने अदर्समा 4वटा कम्पनीको मूल्य बढेको देखिन्छ, यो मैले भर्खरै भनिहालेँ। प्राविधिक रूपमा चाहिँ ट्रेडिङको कुरा गरौँ, आज ट्रेडिङमा चाहिँ गिरावट छ, खास गरी बिबिसीको मूल्य बढेको छ भने एसटिसीमा चाहिँ गिरावट नै छ, सामान्य अङ्कले घटेको देखिन्छ। ट्रेडिङ इन्डेक्सलाई हेर्नुहुन्छ भने यतै कतैबाट फर्किने चान्स अधिक छ है। बिबिसी र एसटिसी मध्ये मेरो विचारमा एसटिसी अहिलेको अवस्थामा घटेर पनि बसेको हुनाले एसटिसी बेटर हुन्छ कि भन्ने सुझाव चाहिँ पेस गर्न चाहेँ है त। 4555को नेरीफेरीमा हामीले यसलाई बाई गर्न सकिन्छ। यो चाहिँ हरेक सेक्टरको प्राविधिक अवस्था के गर्ने भन्ने कुरा। अब एकचोटि बजारमा आएका केही न्युजहरू पनि हेरौँ जसले हामीलाई निष्कर्षमा पुग्न सजिलो पार्ने गर्छन्। पछिल्ला दिनहरूमा कारोबार रकम क्रमशः बढ्दै गएको देखिन्छ। दिनहुँ बढेको कारोबार रकमले माथि शीर्षक चाहिँ नेपाली पैसामा आएको न्युज हो यो, निरन्तर बढ्दै कारोबार रकम, यसबाट केही आश गर्न सकिन्छ भनेर प्रश्नवाचक चिन्हसहित लेखिएको छ। दिनौँ बढेको कारोबार रकमले सकारात्मक सङ्केत गरिरहेको छ। बजारमा निरन्तर खरिद बिक्री रकम बढ्दै गएमा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ अथवा लिनुपर्ने जानकारहरू बताउँछन्। बजार न्यून बिन्दुमा रहेका बेला कारोबार बढ्दै जानुलाई सकारात्मक रूपमा लिन सकिन्छ। यसले बिस्तारै क्रेता र विक्रेता बढ्दै गएको रूपमा पनि बुझ्न सकिन्छ। विशेष गरी लो क्याप भएका समूह र कम्पनीहरूको सेयर भाव राम्रो बढिरहेको भए पनि ठूला कम्पनीहरूको सेयर भाव भने अझै बढेको छैन। यसले समग्र सूचक र बजार पुँजीकरणमाथि लैजान सकेको छैन। यसकारण समग्रमा भने सेयर बजार सुस्त देखिएको छ। नीतिगत अवरोधहरूका कारण बजारले खासै गति लिन नसकेको हो। करिब 3 वर्षदेखि बजार बेरिस प्रवृत्तिमा रहेको छ। यसबीचमा लगानीकर्ताले बजार पुँजीकरणको आधारमा हेर्दा खरबौं रुपियाँ गुमाइसकेको अवस्था छ। नयाँ लगानीकर्ताको आगमनका लागि पुरानाको अवस्थामा सुधार आउनुपर्ने र उनीहरूले सकारात्मक सन्देश बजारमा लैजाने वातावरण सृजना हुनुपर्ने हुन्छ। यद्यपि नीतिगत उल्झनले ठूला लगानीकर्ता पनि मारमा परेका छन्। विशेष गरी सेयर धितो कर्जामा अंकुश लगाइएकाले ठूला लगानीकर्ताले खुलेर सेयर खरिद गर्न सकेका छैनन्। अहिले सेयर धितो कर्जामा व्यक्तिगत लगानीकर्ताका लागि 15 करोड र संस्थागत लगानीकर्ताका लागि 20 करोड क्याप लगाइएको छ। यसबाट ठूला लगानीकर्ता प्रभावित हुँदै आएका छन्। यही नीतिगत अवरोधकै कारण लामो समयदेखि ब्याजदर घटे पनि बजारले गति लिन नसकेको हो। यतिबेला आम लगानीकर्ताले मौद्रिक नीति पर्खिरहेका छन्। ब्याजदर घट्दै जानु, ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहनु अनि बजार पनि तल्लो बिन्दुमा हुनु अहिलेको सकारात्मक पक्ष हुन्। यस्तै बाह्य अर्थतन्त्रका सूचकहरू पनि क्रमशः सबल हुँदै गएका छन्। यसर्थ आम लगानीकर्ताले सो अध्ययनमा लगानी सम्बन्धी निर्णय लिनुपर्ने हुन्छ। जोखिम वहन गर्न सक्ने क्षमतालाई पनि ख्याल गर्नुपर्ने जानकारहरूले सुझाव दिएका छन्। सबल वित्तीय सूचक भएका र लाभांश वितरण क्षमतामा पनि राम्रो भएका कम्पनीहरूमा लगानी गर्न सके दिनहुँ हुने उतार चढावबाट खासै प्रताडित हुनु पर्दैन। राम्रो कम्पनीमा दीर्घकालीन र रणनीतिका साथ लगानीकर्ता लाभांशसहित पुँजीगत लाभ पनि हात पार्न सकिने सम्भावना रहन्छ भनेर लेखिएको छ है। नेप्सेमा झिनो अङ्कको सुधार, सेक्टर रोटेसन हुँदै चलेको, बजारमा फाइनान्स समूह चम्कियो भनेर यो चाहिँ 20 सालाबाट जोड्दैछु। र आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, अहिले बजार सेक्टर रोटेसन हुँदै चलेको छ। फाइनान्समा पनि केही ठूला पुँजी भएका कम्पनीहरू चल्न थालेका छन्। यही कारणले बजारमा कारोबार बढ्न पुगेको छ। तर बजारमा दीर्घकालीन सुधार हुन भने नीतिगत सुधार नै हुनुपर्ने आवश्यक देखिन्छ। प्राविधिक रूपमा पनि अहिले बजारले 2060को 60मा टेकेको र यदि बजार 2100 भन्दा 231 2301 23100 भन्दा माथि गएमा बजारले अप ट्रेन्ड के लेख्छ यहाँ बजार अलिकति कन्फ्युजन भयो, अप ट्रेन्ड लिन सक्ने पौडेल बताउँछन्। उनका अनुसार बजारमा नयाँ 2060 टेकेको र यदि बजार 2100 होला जहाँसम्म, 2031 भन्दा माथि भन्न खोजेको होला, 2060 टेकेको र 2031 भन्दा माथि गएमा बजारले अप ट्रेन्ड लिन सक्ने पौडेल बताउँछन्। उनका अनुसार बजारमा नयाँ लगानीकर्ता छिरेपछि मात्रै बजारले गति लिने देखिन्छ। अर्का बजार जानकार प्रेम ओलीको विचारमा पनि लगानीकर्ता यति बेला राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको पर्खाइमा छन्। शेयर बजार चलायमान बनाउन राष्ट्र ब्याङ्कले नीतिमा परिवर्तन गर्नैपर्छ। पहिलो असहज अवस्थामा ल्याएका नीतिहरू तरलता सहज बन्दै गरेको अवस्थामा नीतिगत पुनरावलोकन गर्दै जानुपर्छ। आर्थिक वर्ष सकिँदै गएको र बोनस खाने समय पनि नजिक भएकाले अहिले लगानीका लागि उपयुक्त समय हो, उनले भने। त्यसैगरी सीआईटीले डाक्यो साधारण सभा, 14.73% लाभांश पाउन कहिलेसम्म शेयरधनी बन्नुपर्ने भनेर प्रश्नवाचक चिन्हसहित लेखिएको छ। नागरिक लगानीको सीआईटीले वार्षिक साधारण सभा डाकेको छ। कोषको असार 9 गते बसेको कोषको सञ्चालक समितिको बैठकले 29औं वार्षिक साधारण सभा आगामी असार 31 गते सोमबार बोलाएको छ। सभा काठमाडौँको भद्रकालीमा रहेको आर्मी अफिसर्स क्लबमा बिहान 11 बजे आह्वान गरिएको छ। सभामा सञ्चालक समितिद्वारा आर्थिक वर्ष 2079-80 का लागि प्रस्तावित 14% बोनस सेयर 0.7368% नगद लाभांश गरी कुल 14.7368% लाभांश पारित गरिनेछ। यसको बुक क्लोज असारको 20 गतेलाई तोकिएको छ। तसर्थ असारको 19 गतेसम्म कारोबार भएका लगानीकर्ताले मात्रै यसको लाभांश खान पाउनेछन्। भनेपछि के तपाईँले सीआईटी लाभांश खाने हिसाबले किन्न जरुरी छ अथवा किन्न उपयुक्त हुन्छ भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। अब हतार गरेर मैले कहिले पनि किन्न भनेको छैन। सीआईटीलाई 2000 देखि 2100को नजिक भनेको, बल्ल मैले भनेको बाइजोनको नियरमा आएको छ। अब फेरि त्यो पनि सपोर्टमा आयो किनिहाल्ने भन्ने चाहिँ कुरो हुँदैन। विथ भोल्युम डाउन छ, त्यस कारणले वेट गर्नुहोस्। 2060मा सपोर्ट छ, 2000 त्यसपछि हामी यसको सपोर्ट 2000मा देख्छौँ। अब कुन चाहिँ सपोर्टबाट यसले पोजिटिभ रियाक्सन दिन्छ अनि बल्ल हामी इन्ट्रीको लागि हेरौँला। अहिले भने भोल्युम सहित डाउन भएको कारणले त्यति हतार नगरिहाल्दा राम्रै हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ। त्यसै गरी अर्को न्युज जोड्छु मैले, अर्थ सरकारबाट लेखिएको छ, 15 दिनभित्र 6 अर्ब 60 करोड बक्यौता तिर्न उद्योगहरूलाई विद्युत प्राधिकरणको पत्र, नतिरे लाइन काटिने भनेर। यो पनि अर्थतन्त्रसँग सम्बन्धित छ नेपालको सन्दर्भमा। नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम तिर्न बाँकी रहेका उद्योगहरूलाई बक्यौता तिर्न पत्राचार गरेको छ। प्राधिकरणले विभिन्न उद्योगहरूको नाममा पत्र लेख्दै 2072 माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता तिर्न तागेदा गरेको हो। प्राधिकरणले लेखेको पत्र अनुसार हाल प्राधिकरणले विद्युत प्रयोग बापत विभिन्न उद्योगहरूलाई 6 अर्ब 60 करोड 78 लाख रुपियाँ उठाउन बाँकी रहेको देखिन्छ। यसो त प्राधिकरण पुस 6 गतेदेखि नै डेडिकेटर फिडर तथा ट्रङ्क लाइनको बक्यौता असुलीमा आक्रामक देखिएको छ। बक्यौता असुलीमा प्रधानमन्त्रीकै साथ पाएपछि प्राधिकरणले बक्यौता नतिर्ने उद्योगीहरूको लाइन समेत काटेको थियो। प्राधिकरण उद्योगी बीचको विवाद उत्कर्षमा पुगेपछि सर्वोच्च अदालतमा पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा पुस 24 गते जाँचबुझ आयोग गठन गरिएको थियो। सो आयोगले वैशाख 23 गते ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत समेत आफ्नो प्रतिवेदन समेत पेश गरिसकेको छ। सो प्रतिवेदनका आधारमा ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयले प्राधिकरणलाई 2072 माघदेखि 2075 वैशाखसम्मको महसुल उठाउन निर्देशन सहितको पत्र दिइसकेको छ। मन्त्रालयको सोही पत्रका आधारमा प्राधिकरणले उद्योगहरूलाई बक्यौता तिर्न पत्राचार गरेको छ। तोकिएको समयभित्र बक्यौता नतिरे उद्योगले लाइन काट्ने प्राधिकरणले चेतावनी दिएको छ भनेर यो न्युज जोडे। अब यिनीहरूले पैसा तिर्ने हो भने चाहिँ एक हिसाबले मोबिलाइजेसन, अर्थतन्त्रलाई मोबिलाइज गर्न पनि सहयोग हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो फेरि यति धेरै बक्यौता नउठ्नु समग्र राष्ट्रकै अर्थतन्त्रमा त्यति राम्रो होइन, त्यस कारण उठ्नु भनेको राम्रो हुन जान्छ भन्ने सन्दर्भमा मैले जोडेको थिएँ। राष्ट्र ब्याङ्कको खुकुलो नीतिका कारण बढ्यो घर जग्गा कारोबार, चलायमान होला त अर्थतन्त्र भनेर अर्को न्युज पनि छ। न्युजभन्दा पनि लेख छ यो, बीच तालाबाट जोड्दैछु। नेपाल राष्ट्र ब्याङ्कको खुकुलो नीतिका कारण घर जग्गा कारोबार बढ्न थालेको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत खुकुलो नीति लिएपछि घर जग्गाको कारोबार बढ्न थालेको हो। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेका आधारमा विद्यमान 50%बाट 70% कायम गरेको थियो। चालु आर्थिक वर्षको जेठ महिनामा 61,161 घर जग्गा कारोबार भएको छ, जुन चालु आर्थिक वर्षको महिनाहरूको तुलनामा सबैभन्दा धेरै हो। जेठ महिनामा सरकारले घर जग्गा कारोबारबाट 32 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ भनेर यो लेख चाहिँ मैले जोडेँ। यसअघि गत फागुन महिनामा सबैभन्दा धेरै घर जग्गा कारोबार भएको थियो।
फागुन महिनामा 50,998वटा घर जग्गा कारोबार भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाउँछ। फागुन महिनामा सरकारले घर जग्गा कारोबारबाट 25 करोड 65 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै माघ र चैत महिनामा पनि क्रमशः 50,921 र 50,252वटा लिखित पारित भएको थियो भनेर डिटेलमा तपाईँले चाहिँ विशालामा गएर हेर्न सक्नुहुन्छ। अब यो पनि आफैमा एउटा सकारात्मक कुरा, घर जग्गा कारोबार भनौँ न चलायमान हुने हो भने यसले अर्थतन्त्रलाई पनि चलायमान बनाउँछ। घर जग्गा कारोबार चलायमान हुने भने सेयर बजारमा पनि बढोत्तरीमा एउटा मद्दत गर्ने भएको हुनाले यो न्युज चाहिँ मैले जोडेँ। त्यसै गरी अब हामी एकचोटि फ्लोर सिट हेर्छौँ। फ्लोर सिटमा के देखिन्छ त आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था र टप ब्रोकरबाट भएको अकुमुलेसन डिस्ट्रिब्युसनहरू। 42 नम्बरले मेरो माइक्रो फाइनेन्स किनेको छ बढी मात्रामा। क्वान्टिटी चाहिँ तपाईँले मैले क्लिक गरेर देखाउँछु, आफै हेर्नुहोला। दोस्रोमा मकर छ, PFL, MEN, SFCL, HRL, RLFL, JFL, ICFC र एमएफआइएलमा टप अकुमुलेसन देखिन्छ। 58को NRN, Shivshri hydro power, GILB, JFL, VLBS, MFIL, MKCL, MCHL, CHL र एनजिपिएलको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 62बाट SDL, BSL, HLBSL, KPCL, TBCL, मेरो, GILB, MHL, GFCL, अभियान, युएनएलको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 45बाट SFCL, MEN, GFCL, MFIL, VLBS, त्यसै गरी SBL, JFL, ICFC, MLBL र प्रोफाइलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 41बाट PFL, GFL, MFIL, त्यसै गरी SIFC, BFC, NFS, RLFL, CFCL, HDL, जेएफएलको top accumulation भएको देखिन्छ। 34बाट MFIL, CKHL, EBL, PFL, MEN, JFL, SDL, BSL, GILB, Profil र एमपिएफएलको टप अकुमुलेसन देखिन्छ भने 38बाट मेरो, PFL, SIFC, Nabil, JFL, HLBSL, HDL, GBL, BFC र आरएलएफएलको टप अकुमुलेसन भएको छ। त्यसै गरी 33बाट SWBBL, Hathway, LLBS, MLBBL, RLFL, Salico, MLBL, CIT, SFCL र जिआरडिबिएलको टप अकुमुलेसन भएको छ। त्यसै गरी 57बाट साइनको promoter, RLFL, MFIL, USLB, PFL, CHDC, ACLBSL, Profil, ICFC, जेएफएलको top accumulation भएको देखियो। त्यसै गरी 49बाट HLBSL, Mandu, NFS, ICFC, SFCL, MFIL, JFL, GMFIL, PFL र एमएलबिबिएलको टप अकुमुलेसन भएको देखिन्छ। अब डिस्ट्रिब्युसनको अवस्था पनि एकपटक हेरौँ है त। 42बाट मेरो, एमएफआइएल, त्यसै गरी PFL, GFL, Profil, STC, HRL, CHDC र आइजिआइएन, एसएफसिएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 58बाट GILB, MEN, Profil, NRN, SIFC, SFCL, RLFL, PFL, SSHL र आरएसडिसीको टप डिस्ट्रिब्युसन भएको छ। 45बाट NTC, NFS, PFL, SBL, SFCL, GFL, NRN, GFCL, MFIL र प्रोफेलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 16बाट एमइएन, शिवश्री हाइड्रो पावर, त्यसै गरी CHDC, PFL, MPFL, GLH, CLI, Profil, NFS र एनआरएनको टप डिस्ट्रिब्युसन भएको छ भने 44बाट एमएलबिएल, एमएलबिबिएल, त्यसै गरी सिएचडिसी, एचएलआई, मकर, सालिको, एनएफएस, एसडिएल, बिएसएल, मेरो र आरएलएफएलको टप डिस्ट्रिब्युसन छ। 34बाट MFIL, HRL, CKHL, Profil, JFL, NRN, GFCL, PFL, GFL, एसएपिडिबिएलको top distribution देखिन्छ। त्यसै गरी 57बाट JFL, MEN, MPFL, CFCL, Varun, CFCL, MPFL होइन, त्यसै गरी एसएफसिएल, एसडिएल, पिएफएल, एमएफआइएल, जिएमएफबिएसको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 38बाट साइनको प्रमोटर, मेरो, एमएफआइएल, जिएफएल, जिएमएफबिएस, सिएफसिएल, एसएफसिएल, त्यसै गरी आरएलएफएल, सिकेएचएल र एसएपिडिबिएलको टप डिस्ट्रिब्युसन देखिन्छ। 49बाट हेर्नुहुन्छ भने पिएफएल, जिएमएफआइएल, जेएफएल, त्यसै गरी आइसिएफसी, एमएफआइएल, आरएलएफएल, एसिएलबिएसएल, एसडिएलबिएसएल, एसएचएल, सिएफसिएलको, जिएफसिएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 35बाट NRN, MSLB, PFL, BHPL, SPIL, GFCL, Sikles, NLICL, HRL र जिएफएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको कुरा भयो। अब समग्रमा नेप्सेको कुरा गरौँ है त। नेप्सेमा के खालको सिनारियो देखियो, भोलिको दिनमा के हुन सक्छ भन्ने हिसाबले प्राविधिक रूपमा एनालाइसिस गरौँ। आजको दिनमा भोल्युम चाहिँ राम्रो आएको छ। मैले अघि स्टार्टिङमा सायद भोल्युमको कुरा गर्न बिर्सेँ होला। मूल्य बढ्दाखेरि भोल्युम बढी आउनु आफैमा एउटा राम्रो कुरा हो। आजको दिनमा भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा करिब 5 अर्बभन्दा बढी 6 अर्बको नेरीफेरीमा आइसकेको देखिन्छ भोल्युम होइन, सरी 5 अर्बको नेरीफेरीमा भोल्युम आएको छ। यो चाहिँ आफैमा राम्रो र भोल्युम आउँदा 0 अङ्कले भए पनि मूल्य बढेको छ, त्यो झनै राम्रो है। मूल्य वृद्धिसहितको भोल्युमलाई चाहिँ हामीले राम्रो मान्न सक्छौँ। अब प्राविधिक रूपमा हेर्दाखेरि नेप्सेले यो बिन्दुलाई अलिकति रेस्पेक्ट गरेको हो कि 2060को सपोर्टलाई रेस्पेक्ट गर्न खोजेको हो कि भन्ने खालको सिनारियो देखिन्छ। हिजोको दिनमा पनि अब अलिकति पोजिटिभ टाइपको क्यान्डल नै हो मैले भनेको थिएँ र आजको दिनमा हेर्दाखेरि पनि lower price rejection, higher price त अब सुरुवातमा अलिकति हायर प्राइस पनि रिजेक्सन चाहिँ हो, तर पनि क्लोजिङ दिँदाखेरि माथिल्लो बिन्दुमा दिएको हुनाले हामी अलिकति सकारात्मक हुन सक्छौँ। र भोलिको दिनमा यो लेभल भनौँ न 2068 माथि चाहिँ क्लोजिङ दिन्छ भने चाहिँ हामी बजारप्रति अत्यन्तै सकारात्मक हुने खालको सिनारियो बन्छ र यसै गरी त्योभन्दा माथि क्लोजिङ दिइरहँदाखेरि भोल्युम पनि माथि आउनुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ अब यो आजको दिन कति गते भयो, आज 10 गते भयो होइन, 15 गतेसम्ममा चाहिँ को लागि 4-5 दिनको लागि भए पनि एउटा राम्रो स्विङ आउन सक्ने अपेक्षा हामीले गर्न सक्छौँ। त्यसपछि भने असार मसान्तरको अलिकति सेलिङ प्रेसर पनि आउन सक्ला, त्यसको लागि पनि हामी तयार हुनुपर्छ नै, त्यही हिसाबले आफूलाई सेफ राख्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। सो अब यो अवस्थामा के गर्ने भन्ने सन्दर्भमा हामीले एकदम स्विङ ट्रेडको लागि मात्र इन्ट्री गर्न सक्छौँ। ट्रेडको एङ्गलबाट एकदम सर्ट ट्रेड 15 गते 20 गतेसम्मको लागि भनौँ न, यो असार मसान्तरको क्लोजिङमा आउने जुन सेलिङ हुन्छ त्योभन्दा अगाडि नै निस्किन सक्ने क्षमता भएको व्यक्तिहरूले मात्रै अहिले तत्कालको लागि ट्रेडको लागि इन्ट्री गर्दा हुन्छ भने यो घटेको मौकामा इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ मजाले लगानी गर्न सक्छौँ। किनभने इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू यो मलाई लाग्छ अन्तिम घटाइ हुनेछ, त्यसपछि भने यसको यात्रा माथिल्लो हुन्छ। इन्भेस्टमेन्ट गर्ने कम्पनीहरूमा यो गिरावटमा चाहिँ मौका छोपेर बाई गर्न मिल्छ। जुन तपाईँले इन्भेस्टमेन्ट गर्छु लामो समयको लागि राख्छु भनेर सोच्नु भएको छ हरेक सेक्टरबाट, त्यस्ता कम्पनीहरू किन्ने चाहिँ यो मौका राम्रो हुनसक्छ यो गिरावट चाहिँ। र एकदम सर्ट टर्म ट्रेडको लागि चाहिँ सेक्टर जसमा चाहिँ मोमेन्टम राम्रो छ, पछिल्लो समय एउटा फाइनेन्स भयो अनि आजको दिनमा हेर्दाखेरि माइक्रो फाइनेन्स पनि सेकेन्डमा देखियो, हाइड्रो पावर र विकास ब्याङ्क यी सेक्टरहरूमा सर्ट टर्म ट्रेडको लागि राम्रै सेटअप देखिएको हुनाले फाइनेन्समा चाहिँ अलि धेरै बढ्यो, अरूमा हेर्ने हो कि भन्ने सोच्ने। मिड टर्मसम्मको लागि चाहिँ तपाईँले फेरि नन लाइफ एकदम राम्रो देखेको छ, नन लाइफ र लाइफ इन्सुरेन्स पनि राख्न सक्नुहुन्छ है। मिडदेखि लङ टर्मसम्मको लागि अहिले किन्ने बेलामा देखिन्छन् त्यो सेक्टरहरू पनि। सो बजारबाट फेरि पनि भन्छु, निस्केर पूर्णतया बाहिर निस्किने बेला भन्दा पनि आफूसँग भएका कम्पनीहरूमा पनि एकबाट अर्कोमा सिफ्ट हुने, अलिकति पोर्टफोलियोलाई मजबुत बनाउने, नराम्राबाट राम्रोमा जाने, अनि कुनै एउटा हाई क्याप कम्पनीमा फसिरहनु भएको छ भने त्यसको केही हिस्सा बेचेर अलिकति लो क्याप बजारमा ट्रेन्ड अनुसार लो क्यापमा ट्रेड गर्ने बेला हो है। बाँकी डिसिजन भने तपाईँले लिनुपर्छ, भनिन्छ सबका कुरा सुन्नुपर्छ, डिसिजन आफूले लिनुपर्छ। यो मान्यता नै म पनि राख्छु। आजको लागि ओझेल पर्छु, भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।